दर्शकवृन्द नमस्कार। नेपालको नोबेल पुरस्कार भनेर मदन पुरस्कारलाई चिन्छौँ भने एसियाको नोबेल पुरस्कार रोमन म्यागासेसे पुरस्कारलाई चिन्छौँ। त्यसैगरी चीनको नोबेल पुरस्कार भन्नाले कन्फ्युसियस शान्ति पुरस्कारलाई चिन्छौँ। तर वास्तवमा नोबेल पुरस्कार के हो, कहिलेदेखि सुरु भयो, आजको भिडियोमा हामी यही बारेमा चर्चा गर्दैछौँ। आउनुहोस् अब ढिला नगरिकन आजको मुख्य अंशतर्फ लागौँ। दर्शकवृन्द, नोबेल पुरस्कार डायनामाइटका आविष्कारक अल्फ्रेड नोबेलको नामबाट स्थापना भएको हो। यसको स्थापना सन् 1900 जुन 29मा सुरु भएको हो। पहिलो पटक सन् 1901देखि वितरण गर्न थालिएको हो। यो पुरस्कारको राशि स्विडिस ब्याङ्कमा राखिएको रकम र यसको ब्याजबाट प्रदान गरिन्छ। मुख्य कुरा चाहिँ के हो भने आफ्नो शेष सम्पत्ति कसैलाई पनि दिन नचाहने अल्फ्रेड नोबेल, जुन आफ्नो देहान्तपछि उत्तराधिकारी पनि थिएनन्, 1896को डिसेम्बर 10मा उनको देहान्त भयो। त्यसैले 1895मा उनले एउटा इच्छापत्र तयार पार्न लगाए, आफ्नो सम्पत्तिबाट अक्षय कोष स्थापना गर्न लगाए र उक्त कोषबाट प्राप्त आम्दानीबाट विज्ञानतर्फ भौतिकशास्त्र, रसायनशास्त्र, क्रियाविज्ञान, चिकित्साशास्त्रमा महत्त्वपूर्ण खोज वा आविष्कार गरेका, साहित्यको क्षेत्रमा ठूलो योगदान पुर्याएका र विश्व शान्ति कायम गर्नका साथै अर्थशास्त्रमा सर्वोत्कृष्ट योगदान गर्ने व्यक्ति वा सङ्घ संस्थालाई नगद राशिसहितको यो पुरस्कार प्रदान गरिन्छ। दर्शकवृन्द, यो नोबेल पुरस्कारको राशि 1 करोड स्विडिस क्रोनर रहेको छ। नोबेल पुरस्कारका विजेताहरूलाई स्विडेनको स्टकहोम सिटी हलमा भोज खुवाउने प्रचलन रहेको छ। नोबेल शान्ति पुरस्कार नर्वेको ओस्लो र बाँकी विधामा नोबेल पुरस्कार स्विडेनको स्टकहोममा प्रदान गरिन्छ। कुनै विषयमा कुनै वर्ष नोबेल पुरस्कार प्रदान नगर्न पनि सकिन्छ, तर 5 वर्ष पुगेपछि अनिवार्यता प्रदान गर्नुपर्ने व्यवस्था रहेको छ। रोयल एकाडेमी अफ साइन्स स्टकहोमले फिजिक्स, केमिस्ट्री र इकोनोमिक्स विषयमा विजेताहरूको छनौट गर्ने गर्दछ। क्यारोलिन इन्स्टिच्युट स्टकहोमले चिकित्सा शास्त्र विषयमा विजेताहरूको छनौट गर्ने गर्दछ। त्यसैगरी स्विडिस एकाडेमीले साहित्य विधामा विजेताहरूको छनौट गर्ने गर्दछ भने नर्वेको संसदले मनोनित गरेको नर्वेजियन नोबेल्स कमिटीले शान्तिको लागि विजेताहरूको छनौट गर्ने गरेको छ। अब चर्चा गरौँ मृत्यु पश्चात पनि नोबेल पुरस्कार पाउने त्यस्ता महत्त्वपूर्ण प्रतिभा को हुन्। दर्शकवृन्द, सन् 1913मा स्विडेनका एरिक एक्सेल कार्लफेल्टलाई मृत्यु पश्चात सर्वप्रथम नोबेल पुरस्कार प्रदान गरिएको थियो। त्यसैगरी सन् 1961मा संयुक्त राष्ट्रसङ्घका महासचिव ड्याग ह्यामरसोल्डलाई मृत्यु पश्चात नोबेल पुरस्कार प्रदान गरिएको इतिहास छ। त्यसैगरी बढी उमेरमा नोबेल पुरस्कार पाउने व्यक्ति को हुन्? अमेरिकाका जोन बी गुडेनाउज सबभन्दा बढी उमेरमा नोबेल पुरस्कार पाउने विद्वान हुन्। सन् 2019मा केमिस्ट्री विषयमा नोबेल पुरस्कार प्राप्त गर्दा उनी 97 वर्षका थिए। त्यसैगरी कम उमेरमा नोबेल पुरस्कार पाउने व्यक्ति को हुन्? सबभन्दा कम उमेरमा नोबेल पुरस्कार प्राप्त गर्ने पाकिस्तानकी मलाला युसुफजाई हुन्। उनले सन् 2014मा नोबेल पुरस्कार प्राप्त गर्दा मात्रै 17 वर्षकै थिइन्। त्यसैगरी दुई दुई विधामा नोबेल पुरस्कार पाउने व्यक्तित्व को को हुन् हामीलाई थाहा छ। म्यारी क्युरीले सन् 1903मा फिजिक्स र सन् 1911मा केमिस्ट्री विषयमा नोबेल पुरस्कार प्राप्त गरेकी थिइन् भने त्यसैगरी लिन्स पाउलिङले पनि सन् 1954मा केमिस्ट्रीमा र सन् 1962मा नोबेल शान्ति पुरस्कार प्राप्त गरेकी थिइन्। त्यसैगरी तीन तीन पटकसम्म नोबेल पुरस्कार पाउने अन्तर्राष्ट्रिय रेड क्रस समितिले सन् 1917, सन् 1944 र सन् 1993 गरी 3 पटक शान्तिका लागि नोबेल पुरस्कार प्राप्त गरेको रेकर्ड छ। दर्शकवृन्द, अब चर्चा गरौँ चिकित्सा शास्त्र विषयको नोबेल पुरस्कार 2024 भिक्टर एम्ब्रोस र गैरी रुकुन। उनको योगदान रहेको छ माइक्रो आरएनए को खोज र पोस्ट ट्रान्सक्रिप्सन जीन नियमनमा ठूलो भूमिका दिएको हुनाले। त्यसैगरी फिजिक्सको नोबेल पुरस्कार 2024 प्राप्त गर्ने विजेता हुन् जोन जे हपफिल्ड र जेफ्री ई हिन्टन।
उनलाई संयुक्त रूपमा प्रदान गरिएको हो। आधारभूत खोज र आविष्कारका लागि, जसले कृत्रिम तन्त्रिका सञ्चालनसँग मेसिन शिक्षा सक्षम गर्दछ, यो योगदानका लागि उनलाई फिजिक्सको नोबेल पुरस्कार 2024 प्रदान गरिएको। त्यसै गरी केमिस्ट्रीका लागि डेभिड बेकर, डेभिस हसबिस र जोन एम जम्परलाई संयुक्त रूपमा प्रदान गरिने निर्णय गरिएको थियो। डेभिड बेकरहरूलाई कम्प्युटेसनल प्रोटिन डिजाइनको लागि र डेभिस हसबिस र जोन एम जम्परलाई प्रोटिन संरचनाको भविष्यवाणीका लागि नोबेल पुरस्कार 2024 प्रदान गरिएको हो। त्यसै गरी साहित्यतर्फको नोबेल पुरस्कार 2024 दक्षिण कोरियाकी लेखिका हाङ काङलाई प्रदान गरिएको हो। उनको काव्यात्मक गद्यका लागि, जसले ऐतिहासिक पीडालाई सामना गर्दछ, मानव जीवनको नाजुकतालाई उजागर गर्छ, यही योगदानका लागि साहित्यतर्फ उनलाई नोबेल पुरस्कार प्रदान गरिएको हो। त्यसै गरी शान्तितर्फ जापानी संस्था निहोन हिडाक्योलाई शान्तितर्फको नोबेल पुरस्कार प्रदान गरिएको हो। उनको योगदान आणविक हतियार मुक्त संसार प्राप्त गर्न आफ्नो प्रयासहरूका साथै साक्षी गवाहीको प्रदर्शन मार्फत परमाणु हतियारहरूको पुनः प्रयोग नगर्नका लागि प्रदान गरिएको हो भने अर्थशास्त्रतर्फ डारन एसेमोग्लु, साइमन जोन्सन र जेम्स ए रोबिन्सनलाई संयुक्त रूपमा प्रदान गरिएको हो। उनको योगदान संस्थाहरू कसरी गठन हुन्छन् र समृद्धिमा कसरी प्रभाव पार्छन् भन्ने अध्ययनका लागि प्रदान गरिएको हो। दर्शकवृन्द, आजको भिडियो सामग्री यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यस्तै यस्तै रोचक इन्फर्मेटिभ मटेरियलका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।